सरकारद्वारा 100 दिनको अवधिमा 200 उद्योगका लागि 34 अर्ब बराबरको लगानी प्रतिबद्धता। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग गठन। सडकमा भिड जम्मा गरेर सहकारी ठगी प्रकरणको छानबिन प्रक्रियालाई प्रभावित गर्ने रासोपाका गतिविधि लोकतान्त्रिक नभएको सत्तारूढ दलको निष्कर्ष। रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा गरिरहेको आन्दोलन उचित नभएको दावी। 40 मेगावाट विद्युत भारत हुँदै बङ्गलादेश निर्यात गर्ने निर्णय महत्त्वपूर्ण उपलब्धि भएको ऊर्जा मन्त्रीको भनाई। जलस्रोत र सिँचाइ क्षेत्रमा अध्ययन अनुसन्धान कार्य गरी स्वीकृत गरिएको मन्त्री परिषद समक्ष पेश। काठमाडौँ महानगरपालिकाले माग्यो 108 जना कर्मचारी, मेडिकल अधिकृतदेखि कार्यालय सहयोगीसम्मको माग। र नेपाल क्रिकेट सङ्घको आयोजनामा कोशी प्रदेशको विराटनगरमा हुने वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता गण्डकी प्रदेशको टोली घोषणा। अन्डर 19 राष्ट्रिय क्रिकेट यही कार्तिक 10 गतेदेखि सुरु हुँदै। यस्तै विभिन्न आर्थिक र खेलकुद सम्बन्धी समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। वर्तमान सरकारले कार्यभार सम्हालेको 100 दिनको अवधिमा 200 उद्योगका लागि करिब 34 अर्ब बराबरको लगानीको प्रतिबद्धता गरिएको छ। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्र सुधारको संकेत देखा परेको बताए। प्रधानमन्त्री ओलीले निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोजना जस्ता महत्त्वपूर्ण आयोगको गठनले व्यवसायीमा आत्मविश्वास पलाउँदै गएको बताए। नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र भण्डारण जस्ता अभिवृद्धिका लागि भारतको सिलगढीदेखि झापाको चारआलीसम्म तथा अम्लेखगञ्जदेखि चितवनको लोथारसम्म पाइपलाइन विस्तार र टर्मिनल भवन निर्माण कार्य अगाडि बढाउने नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनबीच सम्झौता सम्पन्न भएको प्रधानमन्त्री ओलीले बताए। वस्तु, सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिएसन सेन्टर सञ्चालनमा ल्याइएको उनले उल्लेख गरे। यस संस्थाले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ।
कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्न नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौँ, व्यवस्था गर्दैछौँ। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुख पाउने स्थितिबाट मुक्त गर्न क्युआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात गरेका छौँ। अब तपाईँले सरकारी अफिसमा हुने तपाईँको आफ्नो कामको जानकारी मोबाइलबाटै पाउनुहुनेछ। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपियाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सक्ने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा आएको छ।
सत्ता साझेदार दलहरूले सडकमा भिड जम्मा गरेर सहकारी ठगी प्रकरणको छानबिन प्रक्रियालाई प्रभावित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गतिविधि लोकतान्त्रिक दृष्टिकोणले उचित नभएको निष्कर्ष निकालेका छन्। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकले सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा गरिरहेको आन्दोलन उचित नभएको निष्कर्ष निकालेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलका अनुसार छानबिन प्रक्रिया अगाडि बढिरहेका बेला सडकमा भिड जम्मा अदालतलाई प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने कुरा लोकतान्त्रिक दृष्टिकोणले उचित नभएको जिकिर गरे। उनले रासोपा सभापति लामिछाने पक्राउ प्रकरणलाई लिएर फौजदारी अभियोगको छानबिन भइरहँदा सडकबाट अदालतलाई धम्क्याउने कुरा स्वीकार्य नहुने पनि बताए।
वास्तवमा भनिदिए भने छानबिन समितिमा रहेका राजनैतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा यो नैतिक रूपमा उचित कुरा होइन। किन उहाँहरूले नै छानबिन गरिकन सहमतिका आधारमा प्रतिवेदन तयार गर्ने र त्यही सहमतिका आधारमा तयार गरेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमाथि प्रश्न उठाउने कुरा उचित कुरा होइन। अर्कोतर्फ स्वाभाविक रूपमा छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ। त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन।
नेपालमा उत्पादित 40 मेगावाट विद्युत भारत हुँदै बङ्गलादेश निर्यात गर्ने गरी तीन देशबीच भएको सम्झौतालाई ऊर्जा मन्त्रालयले आफ्नो 100 दिनको महत्त्वपूर्ण उपलब्धि भएको बताएको छ। बुधबार काठमाडौँमा आफ्ना उपलब्धिहरू सार्वजनिक गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले 17 असोज 2081मा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगमबीच भएको सो सम्झौतालाई निकै महत्त्वपूर्ण उपलब्धि भएको बताएका हुन्। नेपाल र बङ्गलादेश बीच दुवै देशमा अघिल्लो सरकार हुँदा यस्तो सम्झौता गर्ने मिति तय भएको थियो। तर बङ्गलादेशमा राजनैतिक आन्दोलन मार्फत नयाँ सरकार बनेपछि सम्झौता हुने कि नहुने अन्यल थियो। बङ्गलादेश यो सम्झौता गर्न तयार भएपछि तीन देशका सरकारी निकायहरूबीच यस्तो सम्झौता भएको हो। त्यस्तै जलस्रोत र सिँचाइ क्षेत्रमा अध्ययन अनुसन्धान कार्यका लागि मापदण्ड तयार गरी स्वीकृत गरिएको तथा निर्माण कार्यको मापदण्ड तयार गरी स्वीकृत गर्न नेपाल सरकार मन्त्रीपरिषद समक्ष पेश भएको पनि मन्त्रालयले जनाएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात् 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्य प्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नु परेकोले ठूलो धनजन र भौतिक संरचना, प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमत तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नु परेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत असारमा नेपाली कंग्रेस सहितको सरकार बनेकै दिनदेखि विरोध सुरु भएको बताएका छन्। सिंहदरबारबाट सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले सरकारलाई प्रतिगमन स्वीकार्य नहुने पनि बताएका छन्। उनले भने, सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने अफवाह फैलाइएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला मात्र हो।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखेको छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो। तर म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु, राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन।
काठमाडौँ महानगरपालिकाले 108 जना करार कर्मचारी माग गरेको छ। महानगरले बुधबार एक सूचना जारी गरी मेडिकल अधिकृतदेखि कार्यालय सहयोगीसम्म माग गरेको हो। महानगरले लोकसेवा आयोगबाट सिफारिस भएर नआउँदासम्म असार मसान्तका लागि सम्म मात्रै करारमा काम गर्ने गरी कर्मचारी माग गरेको हो। महानगरले आठौं तहको मेडिकल अधिकृत 4 जना, पाँचौं तहको ल्याब टेक्निसियन 29 जना, पाँचौं तहको फिजियोथेरापी असिस्टेन्ट 32 जना, पाँचौं तहको स्टाफ नर्स 5 जना माग गरेको हो। त्यस्तै फार्मेसी सहायक 10 जना, रेडियोग्राफर र तथ्याङ्क सहायक 1-1 जना माग गरेको छ। श्रेणीविहीन 26 जना, कार्यालय सहयोगी समेत माग गरेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्तालाई सडकमा विलाप नगर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत महामन्त्री शर्माले अदालतको फैसला कुर्न र अनुसन्धानमा सघाउन आग्रह गर्दै सडक विलापको जग हँसाई नगर्न सुझाव दिएका हुन्। उनले रासोपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदनले प्रचलित कानून बमोजिम कारवाही गर्नु भन्ने सिफारिस गरेको उल्लेख गर्दै प्रक्रिया सुरु भएपछि राजनैतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान भएको बताएका छन्। उनले दोषीलाई कारवाही र बचतकर्ताको रकम फिर्ता अहिलेको राष्ट्रिय आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले न्यायालय अगाडिको प्रदर्शन, न्यायालय प्रभावित गर्ने प्रयास वैकल्पिक राजनैतिक र विधि उपर समेतको ठगी भन्दै प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहकारी प्रकरणमा रवि लामिछानेलाई आफूहरूले क्लिन चिट नदिएको बताएका छन्। बुधबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले गलत गर्ने जतिसुकै ठूलो व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनुपर्ने जिकिर गरे। आफूहरूले निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्ने र भेदभावरहित कारवाही हुनुपर्ने बताउँदै उनले सहकारी प्रकरणमा सत्तारूढ पार्टीका व्यक्तिहरूलाई छोड्ने र रविलाई मात्रै कारवाहीको दायरामा ल्याउनु भेदभाव देखिएको जिकिर गरे।
स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्ने कुरामा हाम्रो असहमति हुँदैन, तर भेदभाव पनि गर्नु हुँदैन। किनभने हामीले त हामी सरकारमा भएको बेलामा स्पष्ट रूपमा हामीले सार्वजनिक गरेको नीति र लागू गरेको नीति के हो भने दोषी कसैलाई छोड्ने छैन, छोडिने छैन, छोड्नु हुँदैन, निर्दोष कसैलाई अनावश्यक रूपमा तानिनु हुँदैन र जतिसुकै शक्तिशाली भए पनि दोषी छ भने कानुनको दायरामा ल्याउनुपर्छ भनेर त हामीले भनेकै हो नि। अहिले देशको परिस्थिति जस्तो छ त्यसले चाहिँ उहाँहरू दुईटा पार्टीले मिलेर अहिले अध्यादेश ल्याउने स्थिति होइन, त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो। हाम्रो अहिले आन्दोलनको घोषणा होइन, हामीले त खबरदारी कार्यक्रमको आयोजना गरेका हौँ।
त्यस्तै श्रेष्ठले विपत्तिका बेला सबै राजनैतिक दल मिलेर जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने बेला राजनैतिक दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गरे। श्रेष्ठले नेपालमा कम्युनिस्टहरू मिल्नुको विकल्प नभएको बताउँदै तत्काल भने मिल्ने अवस्था नरहेको जानकारी दिए। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला कास्की प्रहरीको हिरासतमा छन्। जिल्ला अदालत कास्कीमा सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा अघि बढाउन म्याद थप भइसकेको अवस्थामा रासोपाका नेता कार्यकर्ता यतिबेला पोखरामा केन्द्रित भएका छन्। पूर्व गृहमन्त्री तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई प्रतिशोधका आधारमा वर्तमान सरकारले फसाएको गुनासो उनीहरूको छ। यस्तोमा रासोपा सांसदहरू डोल प्रसाद अर्याल, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर तोसीमा कार्की, सन्तोष परियार, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, मनिष झा र गणेश पराजुली सहित अहिले पोखरा केन्द्रित आन्दोलन गरेर बसिरहेका छन्। रासोपाका 9 जना सांसदहरू विरुद्ध प्रहरीमा जाहेरी 3 वर्ष कैद र जरिवानाको माग छ। पोखरा केन्द्रित आन्दोलनका लागि रासोपाले देशभरबाट नेता कार्यकर्तालाई बोलाएको छ। पोखरामै पनि आन्दोलनका लागि रासोपाले घर दैलो अभियान चलाइरहेको छ। तिहार नजिकिँदै जाँदा भक्तपुरको कटुन्जे मखमली फूलले सजिएको छ। कहिले नओइलाउने फूलका रूपमा चिनिएको मखमली भाइटिकामा लगाउने चलन छ। संस्कृतमा मल्लिका नामले परिचित मखमली फूल दीर्घ र स्वस्थ जीवनको प्रतीकका रूपमा पनि लिइने गरिन्छ। कटुन्जेका पुष्प व्यवसायी पनि यति बेला मखमली, सयपत्री लगायत फूल स्याहार्न व्यस्त छन्। बारीभरि फूल फुल्दा कटुन्जे क्षेत्र नै सजिएको छ भने व्यवसायीलाई पनि फूल टिप्न, माला उन्न भ्याइ नभ्याइ छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 20.41 अङ्कले घटेको छ। प्री ओपन सेसनमा 9 अङ्कले बढेर सुरु भएको नेप्से बजार बन्द हुँदा भने 0.76% घटेर 2645.39 बिन्दुमा पुगेको छ। बुधबार दिनभरमा 6 अर्ब 27 करोड 89 लाख 51 हजार रुपैयाँ बराबरको 42,514 किता सेयर कारोबार भएको छ। बुधबार 76वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 155वटा कम्पनीको सेयर मूल्य घटेको छ। 13वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बजार खुल्ला रहँदासम्म 324वटा कम्पनीको सेयर कारोबारमा आएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाउने क्रम बुधबार पनि जारी रह्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 1,66,700 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। मंगलबार सुन प्रति तोला 1,65,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 35 रुपैयाँले बढेर 2,135 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल क्रिकेट संघको आयोजनामा कोशी प्रदेशको विराटनगरमा हुने वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि गण्डकी प्रदेशको टोली घोषणा भएको छ। गण्डकी प्रादेशिक क्रिकेट संघले अर्जुन कुमालको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरिएको हो। कुमाल अन्डर 19 राष्ट्रिय टोलीका सदस्य समेत हुन्। वाइवाई अन्डर 19 राष्ट्रिय क्रिकेट यही कार्तिक 10 गतेदेखि सुरु हुँदैछ। प्रादेशिक टोलीको छनौटका लागि संघले गत असोज 7 गतेदेखि 13 गतेसम्म पोखरा क्रिकेट रङ्गशालामा प्रदेश स्तरीय छनौट प्रतियोगिता सञ्चालन गरेको थियो। तर सो प्रतियोगिताको प्रतिकूल मौसमका कारण पुरा सञ्चालन हुन सकेको थिएन। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।